नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 10 गते बिहिबार, माघ कृष्ण पक्षको नवमी तिथि, अङ्ग्रेजी वर्ष 2025 जनवरी महिनाको 23 तारिक, सूर्योदय बिहान 6:54, सूर्यास्त बेलुका 5:37। विशाखा नक्षत्र परेको छ। गरकरण गण्डयोग बनेको छ। चन्द्रमा आज तुला राशिमा छन् रातिको 10 बजेसम्म, त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। अब आजको बार बेला विचार गरौँ। आज कालबेला अलिकति साँझ पख परेको छ। 2:56 देखि सुरु भएको कालबेला 4:20 समाप्त हुनेछ। कालबेलामा यात्रा या शुभ कर्मको सुरुवात नगर्नुहोला। बिहान सूर्योदयदेखि 8:14 भित्रै शुभ बेला परेको हुनाले शुभ कर्महरूको सुरुवात सूर्योदय हुने बित्तिकै गर्न सक्नुहुनेछ 8:15 बजेभित्र। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज सातौं भावमा परेको छ। सातौं चन्द्रमाले तपाईलाई निकै शुभ फल दिनेछन्। प्रेम र दाम्पत्यमा राम्रो फाइदा हुनेछ। सवारी साधनको उपयोग गर्दा चाहिँ अलिकति सावधान हुनुहोला। साथीभाइहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईको आज व्यापार, बिजनेस, सेयर मार्केट निकै राम्रो हुनेछ। वृष राशि। चन्द्रमा छैठौं भावमा बसेर बाह्रौं भावमा दृष्टि दिइरहेका छन्। त्यसो हुनाले प्रतिस्पर्धामा विजयी हुने योग बनेको छ। व्यापार लगायतका कुराहरूमा तपाईलाई राम्रो फाइदा हुनेछ। पहिले ईर्ष्या गर्नेहरू, तपाईको खुट्टा तान्नेहरू नै तपाईसँग सहयोग माग्न आउनेछन्। मिथुन राशि। पाँचौं चन्द्रमाले आज तपाईलाई निकै राम्रो फल दिनेछ। तपाईको साथ दिनेहरू बढ्नेछन्। फाइदा हुने ठाउँ तपाईलाई आज थाहा हुनेछ। थोरै भए पनि लामो समयसम्म लाभ हुने काम सुरु गर्न सक्नुहुनेछ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। पाँचौं चन्द्रमाले पेट बिगार्न सक्ने हुँदा खानपानमा चाहिँ ध्यान दिनुहोला। कर्कट राशि। चौथो चन्द्रमा भएको हुनाले आज जग्गासँग सम्बन्धित विवादमा नपर्नुहोला। आमाको स्वास्थ्य र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। ध्यान, योग, मेडिटेसन गर्नुभयो भने शुभ हुनेछ। मन चञ्चल रहनाले आज तपाईको काममा ह्याम्पर हुन सक्छ। अर्कालाई बेकारमा आश्वासन दिने बानी चाहिँ छोडिदिनुहोला। सिंह राशि। चन्द्रमा तेस्रो भएको हुनाले आज तपाईले साहसले काम लिनुपर्नेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कामहरू सुरु गर्ने समय छ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई तपाईले पछाडि पार्न सक्नुहुनेछ। आम्दानी बढ्ने योग बनेको छ। तपाईले योभन्दा पहिला गर्नुभएका कर्महरूको राम्रो फल प्राप्त हुनेछ। प्रशस्त धनार्जन गर्ने मौका रहेको छ। कन्या राशि। आज चन्द्रमा दोस्रो भावमा छ। तपाईले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुभयो भने तपाईको बोलीको प्रभावले बोलीको भरमा कामहरू हुनेछन् र तपाईले गरेको लगानीले पनि राम्रो धन फिर्ता ल्याउनेछ। तारिफ योग्य काम गर्नुहुनेछ। सानो प्रयत्नले धेरै फाइदा हुनेछ। व्यापारमा पनि तपाईलाई प्रशस्त लाभ हुनेछ। अध्ययनमा लगाव दिनुहोस्। बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नाम र दाम कमाउने समय छ। तुला राशि। बिछोडिएका परिवारजनसँग भेट हुने सम्भावना छ। आज तपाईलाई मनपर्ने वस्तु उपहार प्राप्त हुने योग बनेको छ। नयाँ कामको प्रस्ताव आउनेछ। रचनात्मक कामले मनज्ञ धनार्जन हुनेछ। वृश्चिक राशि। बाह्रौं चन्द्रमा त्यति शुभ मानिँदैन। यो चन्द्रमाको प्रत्यक्ष दृष्टि छैठौं भावमा परेको छ। खर्च बढ्ने हुनाले आर्थिक अभाव देखिन सक्छ। धेरै मेहनत गर्ने तर थोरै फल पाउने योग बनेको छ। साथीभाइहरूसँग असमझदारी बढ्ने देखिन्छ। फाइदाका लागि केही कुराहरू त्याग्नुपर्ने पनि हुन सक्छ। व्यवहार चलाउन अलिकति ऋणधन पनि गर्नुपर्ला। आवश्यकताका वस्तुहरू जुटाउन समय लाग्नेछ। तपाईले मेहनत त गर्ने तर त्यसको फल अरूले लिन खोज्ने खालको योग बनेको छ। निकै ध्यान दिनुहोला। धनु राशि। चन्द्रमा 11औं भावमा बसेका छन् र यो चन्द्रमाको दृष्टि पञ्चम भावमा छ। त्यसो हुनाले तपाईलाई राम्रो आम्दानीको योग बनेको छ। दायित्व बढ्न सक्छ, तैपनि राम्रो रकम तपाईलाई प्राप्त हुनेछ। सरसापटमा केही धन बाहिरिने देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। तपाईलाई मेहनत गरे अनुसारको लक्ष्य प्राप्ति हुन सक्छ। विद्याका लागि, सन्तानका लागि र प्रेमका लागि चाहिँ प्रयास गर्नुभयो भने निकै राम्रो तपाईले प्रतिफल पाउनुहुनेछ। मकर राशि। चन्द्रमा दशम भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईलाई कर्मयोगी बनाउनेछ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुनै दिव्य शक्तिसँग या मन्दिरसँग जोडिनुहोला।
र तपाईले आज जे काम गर्दै हुनुहुन्छ काम सम्पन्न हुनेछ। आज गरेको काम सम्पन्न, कामको सम्पन्नताले खुसी र सुख तपाईलाई दुवै कुराहरू दिनेछ। दशौं चन्द्रमाको दृष्टि चौथो भावमा परेको हुनाले सुखको पनि प्राप्ति हुने योग बनेको छ। कुम्भ राशि। चन्द्रमा नवौं भावमा बसेको हुनाले तपाईको अलिकति धार्मिकतामा जोड दिनुभयो भने शुभ रहनेछ। व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। टाढिएका साथीभाइहरूको भेटघाटको सम्भावना बनेको छ। समस्या र चुनौतीहरूमा पनि तपाईलाई राहत मिल्नेछ। राम्रो नाम र दाम हातलागी हुनेछ। योजना पूर्ण होस् नहोस् आर्थिक लाभ भने अवश्य हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। आठौं चन्द्रमा त्यति शुभ मानिँदैन। यो चन्द्रमाको दृष्टि धनमा परेको हुनाले तपाईले चाहिँ आज स्वास्थ्यको कारणले या अनावश्यक यात्राका कारणले अलिकति धन खर्च गर्नुपर्ने हुन सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला। सवारी साधनको कारणले आज अलिकति खर्च गराउन सक्छ। केही काम गर्नुभन्दा अगाडि राम्रोसँग क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।